मसँग हुनुहुन्छ सहजाद आलम, बाह्र जिल्लाका एकजना युवा, नेपालमै हाइब्रिड कार बनाएर पहिलोपटक नेपालमा को काठमाडौँको सडकमा कुदाउने गाडी बनाउनु भएको छ। उहाँसँग आज पहिलोपटक भेट भएको छु, थोरै कुराकानी गर्छु। तपाईँको यो गाडी नेपालमै बनेको, आफै बनाएको गाडी होइन?
हजुर, यो चाहिँ मैले बनाएको कार हो होइन। इन्जिनबाट नि चल्ने, ब्याट्रीबाट नि चल्ने।
पैसा भयो भने चाहिँ कति महिनामा बन्छ यो गाडी?
पैसा भइसकेपछि राम्रो चिटिक्क परेको कार जस्तै 6 महिना जति लाग्छ। अब हजुर, गुराउन मिल्छ, ब्याट्रीबाट नि गुराउन मिल्छ।
6 महिनामा चाहिँ गाडी तयार हुन्छ।
अब जसरी ब्याट्री सिद्धिसकेपछि अब टो गर्नु पर्दैन होइन। अब इन्जिनबाट स्टार्ट गरेर लिएर आउन मिल्छ गन्तव्यसम्म, अनि फेरि चार्ज गर्ने। अब एक चार्जमा चाहिँ 120 किलोमिटर जति गुड्छ। अब सुरुमा म सानो कार बनाएको थिएँ होइन, टो कार जस्तो 2-3 फिटको जति बनाएको थिएँ होइन। अब त्यसमै म बसेर हिँड्थेँ के, अब सानो मोटर हालेर बनाएको थियो, अनि 52 केजी जति त्यसमै बस्दाखेरि नि केही न प्रब्लम हुने। अब मैले अब ठुलै बनाउँछु भनेर अब हाम्रो देशमा पेट्रोल पनि बन्द भयो, युद्ध भयो नि त। अब युद्ध हुँदाखेरि पेट्रोलको पनि अभाव भयो, अनि अहिले नै बनाउँछु भने अलिकति स्पिड गरेर अहिले नै बनाइदिएको, अलिकति हतारमै बनाएको। अनि त्यही भएर अलिकति बढी बनाउने मान्छे नि पाएन, त्यही भएर अलिकति बढी नराम्रो भयो। यो गाडी बनाउँदाखेरि अब ड्युटीको टाइममा ड्युटी गरेको होइन, 9देखि 5। अब त्यही अब 5 बजेपछि मात्रै अब गाडी 1 घन्टा 2 घन्टा जति बनाएको, 1 वर्ष जति लाग्यो बनाउँदा। तर जहाजहरूको रिस्क नभएको, अब यसमा रिस्क छ नि त। अब गुड्दै गुड्दै केही इन्जिनमा केही गाह्रो भयो के गर्ने, अब पानीमा गुड्ने हुन्छ जहाज, अब त्यसमा केही प्रब्लम भयो पानीमा कुदिने होइन।
ड्राइभर बिना नै तपाईँले नेपालमा गाडी चलाउन सक्ने त्यो भनौँ न, त्यो देख्नु भएको छ तपाईँले?
त्यस्तो त अहिले चाहिँ अलिकति गाह्रै छ होइन। तर अब 5G नेपालमा अब 5G आउँछ जबसम्म अब 4G data जस्तो काम गर्छ नि त। अहिले त 4G नि राम्ररी काम गरिरहेको छैन। अब मोबाइल डाटा काम गरेन भने गाडी नै गुड्न अलिकति गाह्रो हुन्छ। त्यही भएर अहिले चाहिँ त्यस्तो गरेको छैन। अटो मेकानिक इन्जिनियरिङहरूको बुक हुन्छ नि, बुक चाहिँ पढेको छु कि बनाउन मिल्छ, त्यसको लागि त छुट्टै पैसा खर्च लाग्छ होइन। अब मैले खासमा डेमो पैसा अब जति पैसा थियो त्यही अनुसार बनाएको कि म।
सहजाद आलम, बाह्र जिल्लाका एकजना युवा, नेपालमै हाइब्रिड कार बनाएर पहिलोपटक नेपालमा को काठमाडौँको सडकमा कुदाउने गाडी बनाउनु भएको छ। उहाँसँग आज पहिलोपटक भेट भएको छु, थोरै कुराकानी गर्छु। तपाईँको यो गाडी नेपालमै बनेको, आफै बनाएको गाडी होइन?
हजुर, यो चाहिँ मैले बनाएको कार हो होइन। इन्जिनबाट नि चल्ने, ब्याट्रीबाट नि चल्ने। अब यसको विशेषता भनेको अब पेट्रोल सिद्धिसकेपछि ब्याट्रीबाट नि गुराउन मिल्ने, अनि ब्याट्री सिद्धिसकेपछि इन्जिनबाट नि गुराउन मिल्ने।
हजुर।
अब टोको अलिकति कम सम्भावना हुन्छ होइन।
ए
अब इमर्जेन्सीमा अब टो गर्नु पर्दैन होइन। अब जसरी ब्याट्री सिद्धिसकेपछि इन्जिनबाट गुराएर लिएर आउने, चार्ज गर्ने होइन। घरबाट नि चार्ज गर्न मिल्छ होइन। यसको बिएमएस अरू गाडीहरूभन्दा अलिकति पावरफुल बिएमएस हो होइन।
हजुर
ब्याट्रीको सिस्टम अब कन्ट्रोल गर्ने सिस्टम हुन्छ नि त। अब त्यही भएर अब घरबाट नि चार्ज गर्दाखेरि अढाई घन्टा जति, 2 घन्टा अढाई घन्टा जति चार्ज लाग्छ, अनि 120 किलोमिटर जति गुड्छ कि।
हजुर। ल, तपाईँसँग कुराकानी त गरिसक्यो हामीले धेरै कुराकानी होइन। तपाईँको चाहना चाहिँ अब के छ भन्दाखेरि अब आर्थिक अवस्था एकदम कम छ, तपाईँलाई चाहिँ आर्थिक अवस्था भयो भने चाहिँ तपाईँले नेपालमा यस्ता गाडी चाहिँ अन्य पनि बनाउन सक्नुहुन्छ।
अब कसैले स्पोन्सर गरिदिने मान्छे पायो भने, या कुनैले सपोर्ट गरिदिनु भयो भने होइन, या त्यो कुनै टिमसँग नि म नै टिमसँग गएर काम गर्न मिल्छ नि त।
हजुर
अब त्यस्तो नि टिम पाइदियो भने म नै गएर त्यहाँ काम गरेर बनाउँदाखेरि होइन अलिकति राम्रो कार बन्छ कि नेपालमै बनाउने होइन, मेरो सोच छ कि।
हजुर हजुर। ए भनेपछि नेपालमै चाहिँ जे होस् गाडी बनाए, गाडीको डिजाइन चाहिँ कति राम्रो निकाल्नु भएको यो अब होला, अब चिल्लो छैन गाडी, तर यो गाडीको डिजाइन चाहिँ तपाईँले कुन गाडीको कपी गर्न खोज्नु भएको यसो भन्नु त?
यो खासमा म स्पोर्ट कार बनाउन खोजेको थिएँ होइन।
हजुर
तर स्पोर्ट कार बनाउनको लागि बडी मेकानिक चाहिरहेको थियो होइन। बडी मेकानिक पाएन होइन।
हजुर।
अब आफैले जति सकिन्छ भनेर होइन त्यही टाइपको मैले बनाएको खासमा।
यो गाडीको यसो डिजाइन पछिबाट हेर्दाखेरि सानो छ तर यो होइन, तर यसो हेर्दाखेरि थारको ठ्याक्क कपी छ होइन?
अब त्यही थारको कपी नै होइन होइन। अब नर्मल्ली गाडी बनाउँदाखेरि मान्छेहरूले यस्तै बनाउँछ कि अब सजिलो, अब बक्स टाइप छ नि त, अब बक्स बनाउँदाखेरि सजिलो हुन्छ नि त, त्यही भएर सजिलो हिसाबले मैले बनाएको।
ओहो। हजुर
अब जति सकेको त्यही अनुसार बनाएको।
ठिक।
ल ठिक छ, तपाईँलाई बधाई छ। नेपालमै नेपाली युवाले चाहिँ पहिलोपल्ट नेपालमा यति राम्रो गाडी बनाएर देखाउनु भएको छ। आफै चढ्यो सर र गाडी काठमाडौँभरि त घुमिसक्नुभयो तपाईँ होइन?
हजुर हजुर, लगभग काठमाडौँ सबै चारैतिर घुमिसकेको छु।
काठमाडौँ बाहिर जान सकिन्छ कि यो गाडीमा?
काठमाडौँ चाहिँ बाहिर जान सकिन्छ होइन, तर त्यसको लागि मोटरको अलिकति पावर बढाउनु पर्छ होइन।
ए
अनि ब्याट्रीको अलिकति अहिले 120 किलोमिटर छ नि त, त्यसको नि ब्याट्री एउटा अझै थप्नुपर्छ अनि मात्रै जान मिल्छ।
हजुर ठिक छ। अहिले चाहिँ फिलहाल चाहिँ यो गाडी चाहिँ तपाईँले काठमाडौँ भ्यालीभित्र मजाले कुदाउन सकिन्छ।
भ्यालीभित्र जता नि गुराउन जान मिल्छ, गुराउन मिल्छ त्यस्तो केही।
ल ठिक छ, तपाईँलाई बधाई छ। तपाईँको यो भिडियो चाहिँ धेरै दर्शकमा पुग्दैछ। तपाईँले भर्खरै भनेअनुसार तपाईँलाई चाहिँ आर्थिक सहयोग भयो भने चाहिँ मैले अन्य गाडीहरू बनाउन सक्छु, अन्य टिमसँग पनि बसेर काम गर्न सक्छु भन्नुभएको होइन तपाईँले?
हजुर हजुर हजुर। अब जस्तै मैले बनाएको मैले नै बनाउनु पर्छ भनेर छैन कि, अब कुनै टिम पायो भने होइन, टिमसँगै मिलेर बनाउँदाखेरि नि राम्रो हुन्छ।
हजुर
अब म नै लिडर भएर बनाउन सक्छु भनेर छैन कि मेरो आर्थिक सिस्टम होइन। अब कुनै टिम पायो त्यही टिममा मिलेर बनाउने, अब त्यस्तो हुन्छ नि त, त्यस्तै गर्न नि हुन्छ मेरो अनुसार।
हजुर हजुर। भोलिको दिनमा चाहिँ कसैले नेपालमै गाडीको ठुलै फ्याक्ट्री खोलौँ, राम्रो गाडी नेपालमै बनाऊँ भन्ने टिम तपाईँसँग आयो भने चाहिँ तपाईँले चाहिँ गाडी नेपालमै बनाउन तयार सक्नुहुन्छ तपाईँले भने त्यस्तो मान्छेहरूको खोजीमा हुनुहुन्छ तपाईँ?
हजुर हजुर हजुर, त्यस्तै त्यस्तै सकिन्छ सकिन्छ। हजुर हजुर।
ल ठिक छ, त्यस्तो मान्छे कोही हुनुहुन्छ भने हाम्रो सहजाद आलम भाइसँग चाहिँ भेट हुनु होला। उहाँको यो क्षमता, उहाँको यो मेहनत सबैले बुझिदिनु होला र उहाँसँग भेटेर उहाँको सहयोग गरिदिनु होला भन्न चाहन्छु। अब नेपालमै त सम्भव अहिले नहोला, नेपालमा धेरै कुराहरू बन्न तयार छ, नेपालमा अब अहिले सम्भव छैन। अहिले नेपालमै अहिले रोड पर्मिटहरूले पनि लिनुपर्छ, यसको लागि केही गर्नु भएको छैन होइन?
अहिले त रोड पर्मिटहरू केही अहिले नियम नै आएको छैन नि त।
नियमै छैन नेपालमा होइन?
अब नियम नआएको भए म कसरी लिन सक्छु भनेर होइन। अब मान्छेहरूले सपोर्ट गरिदिए नि धेरै हुन्छ होइन। अब ट्राफिक सरहरू नि हेर्नुहुन्छ होइन, फोटो खिच्नुहुन्छ अनि छोडिदिनुहुन्छ कि।
ए
अब मेन भनेको सरकारले सपोर्ट गरिदिएपछि होइन अलिकति टेन्सन कम हुन्छ नि त।
ल, बालेन सरकारलाई चाहिँ के आग्रह छ तपाईँको चाहिँ?
अब बालेन सरकारसँग यही आग्रह छ भने छ कि महावीर पुनले उठाउनु भएको कुरा, गाडीहरूलाई पेट्रोलमा घुर्ने गाडीहरू पुरानो भइसकेपछि इभीमा कन्भर्ट गर्ने होइन।
हजुर
अब त्यस्तो गर्न दिइसकेपछि म नै अब सानो कारखाना खोल्न सक्छु नि त। अब त्यहाँबाट प्रफिट भएको पैसाहरू इन्भेस्टमेन्ट गर्न सक्छु होइन, आविष्कार केही केही नयाँ खोज गर्ने होइन, त्यस्तो गर्न सकिन्छ।
हजुर हजुर।
अब एकैचोटि नयाँ खोज नै गर्ने खालको त म सक्दैन होइन। यही 6 वर्ष लगाएर म मात्रै आफ्नो सपना या देशको सपना छ भनेर मात्रै यो गर्दाखेरि 6 वर्ष जति लाग्छ।
6 वर्ष लाग्यो तपाईँलाई,
हजुर, पैसा जम्मा गरेर बनाउँदाखेरि 1 वर्ष लाग्यो, तर पैसा चाहिँ जम्मा गर्दाखेरि 6 वर्ष लाग्यो।
तर पैसा भयो भने चाहिँ कति महिनामा बन्छ यो गाडी?
पैसा भइसकेपछि राम्रो चिटिक्क परेको कार जस्तै 6 महिना जति लाग्छ अब।
6 महिनामा चाहिँ गाडी तयार हुन्छ।
हजुर हजुर
आहा, कति राम्रो रहेछ, हामीलाई त थाहै छैन है।
हजुर। अब नर्मल्ली बसहरू होइन भयो।
ल ठिक छ, ठिक छ। अब त नयाँ सरकार आएको छ अहिले, युवाको सरकार छ, जनताको सरकार छ अहिले चाहिँ। नयाँ सरकारलाई चाहिँ तपाईँको आग्रह चाहिँ के छ? अन्तिम पटक चाहिँ बालेन शाहले चाहिँ के भन्न चाहनुहुन्छ? उहाँले चाहिँ अब नयाँ नेपाली प्रोडक्टलाई चाहिँ एकदम धेरै माया गर्नुहुन्छ कि तपाईँ पनि नेपालमै बनाएको गाडी त हो नि यो होइन?
हजुर हजुर। अब बालेन शाहसँग यही आग्रह छ कि होइन उहाँले हेरिदिनु पऱ्यो होइन, भिडियो नि हेरिराख्नु भएकै होला होइन।
हजुर
अब छैन भने हेरिदिनु हुन्छ भने राम्रो होइन। अब त्यही अनुसार सपोर्ट नि गरिदिनु भयो। अब सरकारले के सपोर्ट गर्न सकिन्छ भन्ने थाहा होला नि त अब होइन। अब त्यस्तै सपोर्ट गरिदियो भने झन् राम्रो।
ल ठिक छ। अब नेपालमै बसेर होइन महिनाको 25 कति हजार तलब भन्नुभयो तपाईँले?
मेरो चाहिँ यहाँ टोयोटामा कम्पनीमा अहिले 45,000 जति छ।
45,000 तलब चाहिँ छ तपाईँको नेपालमै।
हजुर।
ठिक छ, 45,000 तलब खाने एउटा युवाले चाहिँ यति राम्रो गाडी बनाउनु भएको छ। यस्ता युवालाई चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने विचार चाहिँ मैले चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु र तपाईँहरूलाई चाहिँ यो विचार कस्तो लाग्छ? यो भाइको चाहिँ यो गाडी चाहिँ हेर्दाखेरि एकदम रमाइलो लाग्यो होइन, गाडी हेरियो आज, चढियो पनि राम्रो लाग्यो। यस्तो गाडी बनाउँदै जानु होला भन्न चाहन्छु र तपाईँलाई चाहिँ माया गर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब माया गर्ने दर्शकहरूले मेरो चाहिँ टिकटकमा यही नाम भएको होइन, नेपाल मोबिलिटी क्रिएसन छ होइन, त्यसले भिडियो हेरिदिनुहुन्छ हुन आग्रह गरिरहेको छु होइन। लाइकहरू गरिदिनु। अब के कमी छ के सुधार्नु पऱ्यो होइन, कमेन्ट गरिदिनु पऱ्यो होइन।
हजुर,
अब फेसबुकमा चाहिँ सहजाद आलम भनेर ऊ छ होइन, अब त्यसलाई नै हेरिदिनु। अनि केही समस्या छ भने केही भन्नु मिल्छ नि। अब
समस्या त केही भएन, के भन्न मन छ भने राम्रो कमेन्ट गरिदिनु होला।
केही राम्रो या नराम्रो नि गर्न मिल्छ होइन। अब नराम्रो छ भने नराम्रो गर्दा नि मलाई अब त्यस्तो चित्त दुख्दैन होइन।
हवस्, हजुर
मान्छेहरूले भन्छ बक्स, अब बक्स जस्तै बनाएको बक्सै भन्छ नि त अब होइन। त्यस्तो मलाई त्यस्तो लाग्दैन होइन। अब जस्तो बनाएको छ त्यस्तै कमेन्ट गरिदिनु पऱ्यो। अब यसको केही सहज सिस्टम छ भने सहज सिस्टमको सपोर्ट गरिदिनु पऱ्यो होइन। मान्छेले जे सपोर्ट सक्दो सपोर्ट गर्नु पऱ्यो, त्यही मेरो चाहना।
हस्, ल हजुरलाई बधाई छ, अरू पनि यस्तो अझै राम्रो गाडी बनाएको देख्न पाइयोस्।
ल हुन्छ हुन्छ हुन्छ।
नमस्कार है सजाद भाइ।
नमस्ते नमस्ते सर सबैजनालाई। यो चाहिँ मैले बनाएको गाडी हो होइन। मेरो नाम चाहिँ हुन्छ, मेरो नाम चाहिँ सहजाद आलम हो। मेरो घर चाहिँ बाह्र जिल्ला सिमरौनगढ। म चाहिँ अहिले काठमाडौँ चाबेल टोयोटा कम्पनीको पिट स्टपमा काम गर्छु मेकानिकको रूपमा होइन। अनि म पहिल्यैदेखि गाडी बनाउँछु भनेर सोध्दै सोध्दै होइन, अलिकति पैसा जम्मा गरेर होइन, अनि आफैले सक्ने जतिको बनाएको होइन। अलिकति बडीमा अहिले चाहिँ प्रब्लम भएको छ होइन। अब बडी बनाउने मान्छे पाएन, अनि त्यही भएर अलिकति बक्स जस्तो बडी छ, तर सिस्टम चाहिँ अलिकति राम्रै छ अरूभन्दा नि। अब इन्जिनबाट यसको खास भनेको इन्जिनबाट नै गुराउन मिल्छ, ब्याट्रीबाट नै गुराउन मिल्छ। अब जसमा ब्याट्री सिद्धिसकेपछि अब टो गर्नु पर्दैन होइन। अब इन्जिनबाट स्टार्ट गरेर लिएर आउन मिल्छ गन्तव्यसम्म, अनि फेरि चार्ज गर्ने। अब एक चार्जमा चाहिँ 120 किलोमिटर जति गुड्छ, अनि इन्जिनबाट चाहिँ 25को माइलेज दिन्छ। त्यो चाहिँ उकालो चाहिँ इन्जिनबाट धान्दैन, मोटरबाट चाहिँ जस्तो उकालो नै धान्छ। हामी चाहिँ सबै काठमाडौँभरि नै रिङ रोड पुरै घुमाइसकेको छु होइन। लगभग सबै काठमाडौँतिर चारैतिर घुमाइसकेको छु।
यो हाइब्रिड गाडी भन्छ होइन, अब विशेष गरी पेट्रोलबाट पनि अब जुन ब्याट्रीबाट पनि कुद्ने यो गाडी एकदमै आकर्षक छ, यो लोभलाग्दो छ। नेपालमा पनि बनाउन पाए अझ सस्तो हुन्थ्यो होला, नेपालीहरूले नै सस्तोमा कार चढ्न सक्छन् होला भन्ने जुन धेरै दर्शकहरूको त्यो जिज्ञासा पनि छ। अब सस्तोमा के छ, गाडी नेपालमा नै बनाएर चलाउन सकिन्छ है।
अब जसरीमा अब कम्पनीहरूमा चाहिँ हजारौँ हजारौँ बनाउँछ नि त गाडी। अब तिनीहरू बनाउँदाखेरि तिनीहरूको फ्रेम हुन्छ कि, अब एउटा दुइटा चाहिँ 10वटा बनाउनको लागि चाहिँ फ्रेम युज गरेर बनाएको हुँदैन जुनसुकै कम्पनीले होइन। अब जसरीमा अहिले चाहिँ यस्तो बनायो, अहिले अब राम्रो राम्रो बनाउँदाखेरि 10वटा 15वटा बनाउँदाखेरि आफैले हातले नै बनाउने हो, कम्पनी होस् या जुनसुकै। अब धेरै चाहियो भने अनि मात्रै मिसिन युज गर्ने, आधुनिक मिसिनहरू, आधुनिक मापदण्डहरू। अहिले मेन भनेको नेपालमा गाडी नै छैन होइन। अब गाडी लिएर आउनु पऱ्यो, अब त्यसको बिस्तारै बिस्तारै सबै थप्दै थप्दै सबै कम्प्लिट गर्नुपर्छ। अब एकैचोटि सबै 100% नै नेपालमा हुन्छ भनेर हुँदै हुँदैन कि। अब अहिले स्टार्ट गऱ्यो भने 50 वर्ष जति लाग्छ अलिकति राम्रो अरू कम्पनी जस्तो बन्नको लागि।
अनि के छ, तपाईँले नेपालमा नै म गाडी बनाउँछु, पेट्रोलबाट पनि चल्ने, डिजेलबाट पनि भनौँ न ब्याट्रीबाट पनि चल्ने भन्ने त्यो सोच चाहिँ कसरी आयो तपाईँलाई?
अब जसरी अब हाम्रो नेपाल देशमा अब जता नि विद्युत करेन्ट पाउँछ नि त, अब बिजुली जतातिर नि पाउँछ, गाउँतिर या सहरतिर, अब चारैतिर पाउँछ। नेपालमा चाहिँ पेट्रोल छैन होइन। अब पेट्रोल पनि नहोस्, अब आफ्नो अफिस जाने आउने गरी अब पहिला बनाऊँ, अफिस जाने आउने गरी पहिला गाडी बनाऊँ, त्यही सोचले पहिला स्टार्ट गरेको सानो। अब चाहिँ अब लङ टुरको लागि नि बनाउनु पर्छ भने अब यसमै ब्याट्री थप्ने, अब मोटरको क्यापेसिटी बढाउने, अब बडी त जस्तो नि बनाउन मिलिहाल्छ नि।
अनि के छ, सुरुमा चाहिँ यो गाडी बनाउँदाखेरि कसरी तपाईँले त्यो कल्पना गर्नुभएको थियो म यो गाडी बनाउँछु भनेर?
अब सुरुमा म सानो कार बनाएको थिएँ होइन, टो कार जस्तो 2-3 फिटको जति बनाएको थिएँ होइन। अब त्यसमै म बसेर हिँड्थेँ के, अब सानो मोटर हालेर बनाएको थियो, अनि 52 केजी जति त्यसमै बस्दाखेरि नि केही न प्रब्लम हुने। अब मैले अब ठुलै बनाउँछु भनेर अब हाम्रो देशमा पेट्रोल पनि बन्द भयो, युद्ध भयो नि त। अब युद्ध हुँदाखेरि पेट्रोलको पनि अभाव भयो, अनि अहिले नै बनाउँछु भने अलिकति स्पिड गरेर अहिले नै बनाइदिएको, अलिकति हतारमै बनाएको, अनि त्यही भएर अलिकति बडीमा बनाउने मान्छे नि पाएन, त्यही भएर अलिकति बडी नराम्रो भयो।
तपाईँले अहिले यो हाइब्रिड कारलाई चाहिँ कति जति खर्च गरिसक्नु भएको छ तपाईँले? अहिलेसम्म कति खर्च भएको छ तपाईँको र अब कति खर्च हुन्छ यो गाडी बनाउन? अझै तपाईँको यहाँ खर्च छ भन्नुभएको छ गाडीमा।
अब अहिलेसम्म चाहिँ 7 लाख जति लागेको छ होइन। अब यो सबै बनाउँदाखेरि होइन, ए टु जेड गर्दाखेरि अब यसमा अब बनाउँदाखेरि अब अझै राम्रो बनाउँदाखेरि यसलाई नै होइन मोडिफाई गर्दाखेरि त्यही 2-3 लाख जति अझै खर्च आउँछ होइन। अब अलिकति साउन्ड आइरहेको छ नि त, अब साउन्ड प्रब्लम अब सोल्भ गर्नुको लागि त्यही 2 लाख जति खर्च गरिसकेपछि अब अरू गाडी जस्तै हुन्छ।
ए, अरू गाडी जस्तै मजाले कुद्ने हुन्छ। अब 3 लाख जति खर्च हुन्छ, तर तपाईँसँग पैसा छैन।
अहिले चाहिँ पैसा छैन। अब कतैतिरबाट आयो या केही कसैले स्पोन्सर गरिदियो भने मात्रै अब स्टार्ट गर्छु।
न त आफै अब पैसा जम्मा गरेर मात्रै गर्छु, जसरी जम्मा गरेर बनाएको।
कसैले सहयोग गर्छु यो गाडी बनाउन अझै खर्च छ 2 लाख जति, अब कसैले म चाहिँ सहयोग गर्छु यो गाडी बनाऊ भन्नुभयो भने चाहिँ तपाईँ गाडी बनाउनुहुन्छ होइन?
अब कसैले स्पोन्सर या सपोर्ट गरिदियो भने अहिले नै बन्छ होइन, न त अब कसैले गरेन भने अब बिस्तारै अब फेरि म पैसा कमाउँदै अब उ गर्दै अनि पछि म आफै बनाउँछु, बनाउन चाहन्छु
ए भनेपछि कसैले नि स्पोन्सर गरेन भने चाहिँ तपाईँ आफै नै अब कमाएर अब कति नै हुन्छ र तलब है, अब गाडी बनाउने काम गर्नुहुन्छ त्यही 20-25 हजारले अब आफू खानु कि अब यो गाडी बनाउनु भएको छ तपाईँलाई।
आफै बनाउँछु। अब 6 वर्ष जति लगाएर अब यो बनाएको होइन, अब थोरै अझै उ गरेर फेरि बनाउने, अब राम्रै बनाउने।
अब तपाईँको यो सामाजिक सञ्जालतिर होइन जताततै यो भाइरल गाडी देख्न सकिन्छ, तर यो अहिलेको यो नयाँ सरकारले भनौँ यो नेपाल सरकारले चाहिँ किन यो भने नै देखेन, किन चाहिँ यो सहयोग गर्न चाहेन? केही सहयोग गर्दै हुन्थ्यो सरकारबाटै, नेपालमै गाडी बनाउन चाहिँ जोड दिए हुन्थ्यो भन्ने चाहिँ लाग्छै लाग्दैन तपाईँलाई?
अब नेपालमा लगभग त सबै मान्छेले नै हेरिसकेको छ जस्तो लाग्छ होइन मलाई। अब खोइ सरकारलाई किन हेरेको छैन कि हेर्नै मन नलागेको होइन, त्यो त थाहा भएन। अब लगभग नेपालको सबै मान्छेले नै हेरिसक्नु भएको छ जस्तो लाग्छ कि मलाई। अब सरकारले सपोर्ट गर्नै नमन भएको कि हेरेर नि नहेरेको जस्तो गरिराख्नु भएको थाहा।
अनि तपाईँ महावीर पुन, डाक्टर महावीर पुनलाई पनि भेट्न जानुहोस् भनेर तपाईँलाई कमेन्टमा देखिन्छ क्या धेरैले, किन डाक्टर महावीर पुनलाई नभेटेको? उहाँ त एउटा भनौँ न आविष्कारक हुनुहुन्छ, उहाँले धेरै यस्तै गाडी जस्तै भनौँ न अन्य अन्य यन्त्रहरू पनि बनाउनु भएको छ। उहाँ अहिले अब मन्त्रीको रूपमा पनि अब हामीले देख्न सक्छौँ होइन, अहिले मन्त्री हुनुहुन्छ महावीर पुन। तपाईँले महावीर पुनलाई भेट्दाखेरि चाहिँ के भन्नुभयो?
अब 6 वर्ष पहिला नै महावीर पुनसँग म कुराकानी अलिकति भएको थियो होइन। त्यही भएर म अब नयाँ सिस्टमको अब नभएको, अब 6 वर्ष पहिला त हाइब्रिड भनेर लगभग थाहै थिएन नि त। अब यस्तो सिस्टम अहिले पनि छैन होइन, तर हाइब्रिड भनेको 6 वर्ष पहिला नेपालमा अलिकति नाम कमै थाहा थियो क्या मान्छेहरूले। अनि त्यही भएर म नयाँ सिस्टमको कार बनाउँछु भनेर भनेको थियो होइन महावीर पुनलाई, तर उहाँले ड्रोइङ गरेर हुँदैन भन्नुभएको थियो कि। अब अनि विश्वास चाहिँ गर्नु भएन।
ए ड्रइङ गरेर हुँदैन भन्नुभयो, भनेपछि विश्वास गर्नु भएन तपाईँलाई?
अब नयाँ नयाँ खोल्नु भएको थियो उहाँ नि। अब अहिले चाहिँ नि भर्खर अस्ति भेटेर आएको होइन, अनि भन्नुभयो कि गाडी किन बनायो भनेर होइन, नेपालमा अहिले चलाउन मिल्दैन, अब भर्खर भर्खर सरकार आउँदैछ, अब कुरा उठाउँदैछु, अब कुरा मिल्यो भने अब मिल्छ, न त अहिले चाहिँ मिल्दैन। अब चाहिँ मन्त्री भइसक्नु भयो होइन, अब चाहिँ अब नियम आयो भने हुन्छ।
उहाँले नियम कानुन भनौँ न एउटा यो परिमार्जन अथवा त्यसलाई संशोधन गरिदिनु भए होइन अझ राम्रो हुन्थ्यो। नेपालमै गाडी बनाउन पाइने, नेपालमा नै गाडीको चाहिँ दर्ता गर्न पाइने त्यो सिस्टम भइदियो भने पनि त तपाईँहरू जस्तो एउटा भनौँ न यो मेहनत गरेर जुन यो आविष्कारकै भन्नुपर्छ होइन, यो आविष्कार गर्नुभएको छ आफैले गाडी।
अब जसरी महावीर पुन सर नि आफू नै उमा आविष्कार केन्द्रमा इभी बनाउनु भएको छ होइन, अब त्यस्तै इभी नै अब सरकारले चलाउन दियो भने हामी पनि ऊ खोल्छौँ होइन, कारखाना खोल्छौँ। अब त्यही कारखानामा खोल्दै खोल्दै अब इन्भेसन नि गर्ने होइन, नयाँ नयाँ आविष्कार नि गर्ने, अनि त्यस्तै इभी कन्भर्ट नि गर्दाखेरि एकतिरबाट पैसा आउँछ, एकतिरबाट लगानी गर्न मिल्छ जस्तो लाग्छ कि।
भनेपछि अब भनौँ न यो चाहिँ सरकारी तवरदेखिबाट नै यो तपाईँको यो समस्याको हल चाहिँ गर्नुपर्ने हुन्छ। अब तपाईँले यति धेरै मेहनत गरेर बनाउनु भयो, कति समय कति वर्ष लाग्यो तपाईँलाई यो हाइब्रिड कार बनाउन?
यो गाडी बनाउँदाखेरि अब ड्युटीको टाइममा ड्युटी गरेको होइन, 9 देखि 5, अब त्यही अब 5 बजेपछि मात्रै अब गाडी 1 घन्टा 2 घन्टा जति बनाएको, 1 वर्ष जति लाग्यो बनाउँदा।
एक वर्ष जति लाग्यो तपाईँलाई यो गाडी बनाउन। यो सामानहरू चाहिँ कहाँबाट ल्याउनु भयो? फेरि यो सामान त अन्य ठाउँबाट ल्याएको हो के बनाएको हो र पनि भन्छ नि फेरि कतिले कमेन्टमा।
अब नेपालमा पाउने जतिको नेपालबाटै युज गरेको छु होइन। अब नेपालमा पाउँदै नपाउने, बन्दै नबन्ने अब त मिल्दैन नि त। अब म नै अब इन्जिन नै बनाउँछु नेपालमा भनेर त मिल्दैन नि त। अब मिसिन हुनु पऱ्यो नि त अब इन्जिन बनाउँदाखेरि। अब सानो सानो के भन्छ त्यो जहाज हुन्छ नि, पानी जहाज, त्यस्तोको चाहिँ इन्जिन बनाउन मिल्छ। अब त्यसमा चाहिँ रिक्स हुँदैन होइन। अब सानो सानो इन्जिन बनाउनको लागि अब प्रोजेक्ट भयो भने सानो सानो इन्जिन बनाउन सक्छु होइन। तर अब गाडी नै मान्छे नै बोकेर अब इन्जिन नै चाहियो, गाडी जतिको पावर भनेर बनाउन अलिकति गाह्रो छ कि अहिले नेपालमा। अब जहाजहरूको चाहिँ इन्जिन बनाउनु पर्यो भने त्यस्तो चाहिँ सक्छु के, सक्न चाहिँ इन्जिन नै बनाइदिन्छु, तर जहाजहरूको रिक्स नभएको।
अब यसमा रिस्क छ नि त, अब गुड्दै गुड्दै केही इन्जिनमा केही गाह्रो भयो के गर्ने, अब पानीमा गुड्ने हुन्छ जहाज, अब त्यसमा केही प्रब्लम भयो पानीमा कुदिने होइन, अब केही प्रब्लम हुँदैन। अब यसमै आगो लाग्यो या केही समस्या आयो भने त गाह्रो हुन्छ नि, त्यतिको पावर पनि हुँदैन आफूले बनाएको।
तपाईँले यो गाडी बाहेक चाहिँ अरू केही बनाउनु त्यस्तो कोसिस गर्नुभएको छ?
अब यो गाडी चाहिँ अहिले हाइब्रिड बनाएको, नयाँ सिस्टम बनाएको होइन। अब यस्तै अब जसरीमा अब अरू अरू देशमा ड्राइभरलेस गाडी बनिरहेको छ नि, अब त्यस्तै म नि सोचिरहेको छु ड्राइभरलेस नै बनाउनको लागि।
ए, ड्राइभर बिना नै गाडी कुद्ने तपाईँले त्यो सिस्टम खालको कार बनाउन खोज्दै हुनुहुन्छ?
हजुर, अब जसरीमा अहिले सबै मोबाइलबाटै अहिले नै कन्ट्रोल छ होइन, ब्याट्रीदेखि इस्युदेखि सबै होइन, मोबाइलबाटै नै स्टार्ट गर्न जतिको छ होइन, अहिले सिस्टम छ होइन।
मिल्छ
तर अब ड्राइभरलेस नै बनाउन अब अर्कोचोटि अब बनाउँदाखेरि अर्को प्रोजेक्ट पुरै सेन्सर सबै क्यामेरा हुन्छ, अब सबै मोबाइलबाट चलाउन मिल्ने एआई सिस्टम नै मानौँ न, अलिअलि एआई हुन्छ, अरू चाहिँ मोबाइलबाटै हो।
सेन्सर सिस्टमले। भनेपछि ड्राइभर बिना नै तपाईँले नेपालमा गाडी चलाउन सक्ने त्यो भनौँ न, त्यो देख्नु भएको छ तपाईँले?
त्यस्तो त अहिले चाहिँ अलिकति गाह्रै छ होइन, तर अब 5G नेपालमा अब 5G आउँछ जबसम्म अब 4G data जस्तो काम गर्छ नि त, अहिले त 4G नि राम्ररी काम गरिरहेको छैन। अब मोबाइल डाटा काम गरेन भने गाडी नै गुड्न अलिकति गाह्रो हुन्छ, त्यही भएर अहिले चाहिँ त्यस्तो गरेको छैन, यसमा त्यस्तो खास चाहिँ गरेको छैन। न त 5G आइसकेपछि म गर्न चाहिँ गर्छु, यसलाई नै अलिअलि उ गर्छु।
यसलाई नै अब तपाईँले प्रयास गर्नुहुन्छ है। भनेपछि तपाईँ र कतिजनाले बनायो यो गाडी चाहिँ?
यो खास मैले एक्लैले बनाएको होइन, अब चाहिँ अब कसैले स्पोन्सर गरिदियो भने होइन, अब हामी टिम नै या कोही इच्छुक हुन्छ काम गर्ने होइन, म यस्तै इन्भेस्टमेन्टमा अनि हामी टिम नै मिलेर बनाउनु।
अनि यसमा सिस्टम चाहिँ के के छ? अब ब्याट्रीबाट चलाउँदाखेरि अब क्लचको काम हुँदैन होला, फेरि अब पेट्रोलबाट यो गाडी कुदाउँदाखेरि फेरि क्लच चाहिन्छ होला, के गर्नुभएको छ तपाईँले यो सिस्टम चाहिँ?
अब यसमा भनेको होइन, अब इन्जिनबाट गुराउँदाखेरि क्लच चाहियो होइन, क्लच त इन्जिनमा हुन्छ नि त, क्लच चाहियो, ब्रेक चाहियो, एक्सिलेटर चाहियो, अनि तिनवटा भइसक्यो त्यो गाडीकै सिस्टम होइन, एक्सिलेटर ब्रेक क्लच तिनवटा भइसक्यो होइन। एक्स्ट्रा भनेको यसमा थपेको भनेको अब इलेक्ट्रिकको लागि अब एक्सिलेटर चाहियो नि त, अब इलेक्ट्रिक चाहिँ एउटा दुईवटा एक्सिलेटर भयो, अरू चाहिँ सबै सेमै भयो।
ए, भनेपछि सबै सेम भयो। भनेपछि अब विद्युतबाट चलाउने बेलामा विद्युतकै सिस्टम हुने भयो र अब पेट्रोलबाट चलाउने बेलामा पेट्रोलकै सिस्टम हुने भयो। भनेपछि 1 लिटर पेट्रोलले कति किलोमिटर गुड्छ यो गाडी?
1 लिटर पेट्रोलले अहिले सम्मसम्म गुरायो भने होइन 25को माइलेज दिन्छ होइन, 25 किलोमिटर 1 लिटरमा, अनि ब्याट्रीबाट गुराउँदाखेरि 120 किलोमिटर जति गुड्छ।
25 किलोमिटर। ए, ब्याट्रीबाट कुदाउँदा चाहिँ 120 किलोमिटर भनेपछि अब यो काठमाडौँको हामी यति बेला यो चाबेलमा छौँ होइन, यो चाबेलबाट ब्याट्रीबाट कुदाएर जाने हो भने कहाँ गएपछि ब्याट्री सकिएला?
अब मैले पुरै लगभग
यहाँबाट मुगलिनसम्म पुग्ने भयो।
होइन त्यति लङ टुर त जान मिल्दैन, त्यतिको उकालोमा गएपछि चार्ज अलिकति बढी नै खान्छ होइन। अब सम्मसम्म बाटोमा त अलिकति ठिक ठिक माइलेज दिन्छ होइन, अब उकालो आयो भने अलिकति चार्ज खान्छ, वात्तै खान्छ।
ए, उकालोमा चाहिँ चार्ज खाने भयो। अब त्यसको लागि ब्याट्री पनि भने जस्तो किन्न पर्यो, तपाईँसँग आर्थिक अवस्था छैन। अब सबै कुरा तपाईँको कहाँ अल्झेको छ? आर्थिक अवस्थाले होइन? किनभने अब ब्याट्री राम्रो हाल्ने, 500 किलोमिटर कुदाउने, पेट्रोलबाट नि कुद्ने, त्यो सिस्टमको तपाईँले 20-25 लाख रुपियाँ खर्च गर्नुभयो भने मजाले हुन्छ।
होइन त्यतिको चाहिँ पर्दैन होइन। अब स्टार्टिङ गर्दाखेरि अब सबै थाहा भयो नि त कुन सामान कता पाउँछ, के के पाउँछ भने। अब सुरुदेखि जिरोदेखि नै स्टार्ट गर्दाखेरि 14 लाख जति लाग्छ होइन। स्पोर्ट कार अब सोच्दैछु एउटा बनाउनको लागि, अब त्यसको स्पिड नि अलिकति बढी हुन्छ अनि पिकअप नि अलिकति राम्रो हुन्छ।
अनि के छ अब तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ तपाईँको बारामा होइन? तपाईँ बाराबाट चाहिँ कति वर्ष अगाडि आउनुभएको थियो काठमाडौँ? थोरै तपाईँको आफ्नो पारिवारिक।
अब मेरो पारिवारिक भनेको चारवटा चाहिँ दिदी होइन, चारवटा दिदी, दिदीपछि म पछि चाहिँ भाइ, अनि मम्मी अनि बाबा हुनुहुन्छ। अनि अहिले चाहिँ दिदीहरूको सबैजनाको बिहे भइसकेको छ होइन, सबै आफ्नै घर बस्नुहुन्छ। अनि घरमा चाहिँ मम्मी छ, अनि बुवा चाहिँ अब काठमाडौँमै कोट प्यान्ट कोट सिउने काम गर्नुहुन्छ कि, अनि म चाहिँ काम गर्छु मेकानिकको, भाइलाई चाहिँ म राखेर पढाउँछु काठमाडौँमै।
ए, भनेपछि तपाईँको परिवारै लगभग यतै हुनुहुन्छ है सबैजना। अनि के छ अब यो गाडी भनौँ न बनाउँदाखेरि चाहिँ के भन्नुहुन्छ आफन्तहरू अरू सरछिमेकी?
अब आफन्तहरूले नि भन्नुहुन्छ कि ठिक छ, अब तिम्रो सपना पुरा गर्यो भनेर होइन। अब म सानैदेखि सपना थियो कि गाडी बनाउँछु भनेर होइन, सानो सानो इन्भेसन गर्दै आइरहेको छु कि सानोमा नि सानो सानो कारहरू बनाउँथेँ होइन, अनि ठुलो बनाउँछु भनेर नि मान्छेहरूलाई धेरैदेखि प्रतीक्षा भनौँ न, प्रतीक्षा थियो, मेरो नि सपना थियो, मान्छेहरूको नि आश थियो कि बनाउँछु भनेर, कि मान्छेहरूको नि आश थियो कि बनाउँछु भनेर। अनि म नि गर्दै अलि पैसा जम्मा गर्दै गर्दै अलिकति ढिलो भयो, तर बनाउनु चाहिँ बनाएरै छोडेको म के।
ए, बनाउनु चाहिँ बनाउनु भयो, जे होस्। अब अहिले यो सिस्टमहरू अझै बदल्नु छ, धेरै कुरा यो गाडीमा सुधार गर्नु छ होइन। तपाईँले अब अझै अध्ययन गरिराख्नु भएको छ। तपाईँको पढाइ चाहिँ कति हो? अब कतिले चाहिँ अब धेरै पढे होला र गाडी बनायो भन्छन् क्या तपाईँले?
अब पढाइ भनेको म 10 क्लास चाहिँ पढेको छु होइन, त अनि यो अटो मेकानिक इन्जिनियरिङहरूको बुक हुन्छ नि, बुक चाहिँ पढेको छु कि।
ए, भनेपछि 10 कक्षा पढ्नुभयो, अहिले अटो इन्जिनियरिङ किताबहरू तपाईँ पढिराख्नु भएको छ, मेकानिक्स सम्बन्धी तपाईँले धेरै ज्ञानहरू लिनुभएको छ, पढ्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ हो।
पहिला हजुर हजुर हजुर। अब गर्दै अब पढेर नि हुँदैन कि, अब जसमा धेरै पढ्यो होइन, धेरै पढिसकेपछि म एरोप्लेन नै बनाउँछु भनेर हुँदैन कि, पहिला सानो ड्रोन बनाउनु पर्छ, उडाउनु पर्छ, अनि उड्यो भने अब त्यसबाट अलिअलि सिक्दै सिक्दै जानुपर्छ। अब यही गाडी बनाउँदाखेरि होइन, अब कोही मान्छे भिडियो हेरेर जे पनि हेरेर यसभन्दा राम्रो बनाइदिन्छु भन्नुहुन्छ कि, तर बनाउनको लागि के के प्रब्लम हुन्छ बनाउँदाखेरि मात्रै थाहा हुन्छ कि।
कति स्पिडसम्म कुद्छ यो गाडी? उड्छ?
अहिले त उडाउन जतिको स्पिड चाहिँ गरेको छैन, उडाउन चाहिँ जतिको स्पिड गर्न चाहिँ मिल्छ। अब ब्याट्रीको त्यही अनुसार पावर राख्नुपर्छ, अनि मोटरको त्यही अनुसार पावर राख्नु।
कति स्पिडमा कुद्छ अहिले यो?
अब इन्जनबाट गुराउँदाखेरि 80को स्पिड गुड्छ।
80सम्म कुद्छ यो स्पिड, यो गाडी 80को स्पिड।
हजुर हजुर, इन्जनबाट 80को स्पिड गुड्छ, अनि ब्याट्रीबाट चाहिँ अहिले 50सम्म गुड्छ।
अनि टायर फुत्किएर भाग्दैन?
होइन होइन, टायर फुत्केरै भाग्ने सिस्टम छैन, छैन।
त्यस्तो छैन है। भनेपछि अरू अन्य गाडी जस्तो हो त्यस्तै नै तपाईँको छ। भनेपछि राम्रोसँग कुद्छ यो गाडीको। अब यो बक्स सिस्टम भयो, तपाईँलाई डिजाइन चेन्ज गर्न मन छ, पुरै चेन्ज गर्नुहुन्छ अब?
हजुर, यो अब पुरै अब अहिले चाहिँ जुन हिसाबको पावर छ नि त, अब त्यही पावर अनुसार नै बडी बनाउनको लागि सोचिरहेको छु। अब स्पोर्ट कार जस्तो बनाउने, यो छ नि माथिको छतहरू त्यो हटाइदिने, स्पोर्ट कार बनाउँदाखेरि हल्को हुन्छ, अनि त्यही अनुसार अब स्पिड नै बढ्छ कि।
अब यसको छतमा चाहिँ यसो टाउको निकालेर हेर्ने के के सिस्टम हुन्छ नि त्यो बनाउनु भएन?
त्यो त बनाउन मिल्छ, त्यसको लागि त छुट्टै पैसा खर्च लाग्छ होइन। अब मैले खासमा डेमो पैसा अब जति पैसा थियो त्यही अनुसार बनाएको कि म।
पैसा जति छ त्यति नै बनाउनु भयो। अब बाँकी सरकारको काम, अब दर्शकहरूको काम भनौँ, अब उहाँहरूले सहयोग गरिदिनु होला है।
हजुर,
के भन्नुहुन्छ अन्तिममा?
अब सबैजनाले मेरो भिडियो नि हेरिदिनुपर्छ होइन। मेरो नेपाल मोबिलिटी क्रिएसन भन्ने र टिकटक छ होइन, अनि फेसबुकमा चाहिँ नाम सहजाद आलम छ। अब सबैजनाले हेरिदिनु भयो, फ्रेन्ड बनाइदिनु भयो भने अलिअलि इन्कम आएपछि होइन आफैले गर्न सकिन्छ होइन। अब कोही स्पोन्सर गरिदिने मान्छे नि हुनुहुन्छ भने स्पोन्सर गरिदिँदाखेरि नि अलिकति सहज हुन्छ, न त बनाउन चाहिँ त अलिकति टाइम लाग्छ, अलिकति गाह्रो हुन्छ।
अब तपाईँ के छ बनाएर बेच्ने त होइन नि?
बनाएर त अहिले बेच्ने उमा छैन, अब त्यतिको त ऊ छैन।
म किन्छु यो गाडी भनेर राखन् क्या,
मान्छेहरू त धेरैजनाले किन्छु भनेर भनिराख्नु भएको छ होइन, तर यो बाटोमा गुराउन अलिकति दिँदैन होइन। अब गाउँतिरको लागि त ठिक हुन्छ, अब त्यति पैसा खर्च गरेर अब त राखेर त हुँदैन नि त। त्यही हो। अब मेरो बरु बाइक अहिले त मेरो सपना भएर अब यति खर्च गरेँ होइन, अब अर्को पनि सपना होला भनेर खर्च गरेर किन्न सक्छ होइन।
बरु बाइक चढ्नु पर्यो है, अब के गर्नु।
किन्ने चाहिँ अब सबै आफ्नो आफ्नो सोच हुन्छ नि त।
हस्, धन्यवाद।
ल ल सबैजना।